ल गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। Welcome from Kurintar भन्ने कि मनोकामना भन्ने, यसलाई कुन ठाउँ भन्छ? कुरिन्टारै भन्छ, मनोकामना त माथि भयो। हामीहरू हिजो साँझ यतै बस्यौँ केटा हो, ज्यान थाकेर अनि राति राति जानुको अर्थ नमानेर पानी पर्न लागेको थियो त। अनि राति बस्दा त अरे कुरिन्टारै भन्दो रहेछ। अनि हामी राति बस्दा बसिसकेपछि खाना खाँदा पानी परिरहेको थियो या। अनि केटा यहाँ माथिदेखि चाहिँ केबल कार चढेर मनोकामना जाने हो कि, तर जमानामा हामी आउँदाखेरि मनोकामना घुम्न आउँदाखेरि उ यता साइडतिर एनसिएल अनि मनोकामना लेखेवाला ठुलो ठुलो बोर्ड थियो होइन। आज हेर्दा देख्दिनँ म, अब म त्यति बेला थियो थिएन कि अहिले हो होइन भन्ने कुरा हो, निकालिएछ कि यता साइड हो कि अर्को साइड थियो कि, त्यो चाहिँ अलि कन्फ्युज छु। अलि धेरै पहिला मनोकामना चढ्न लागेको थिएँ, त्यही भएर इन्जोय निस्किन्छौँ हामीहरू आज चाहिँ राजधानीतिर। हिजो साँझ चाहिँ हामी यतै बसेका छौँ। यहाँ हामी हिजोभन्दा पनि पहिला कति वर्ष अगाडि आएर यतै बसेका थियौँ क्या, एकपटक घुम्न आएको थियौँ हामीहरू मनोकामना त्यति बेला। निस्किन लाग्यौँ अब चाहिँ राजधानीतिर हुन्छ केटा हाम्रो। अब राजधानी गएर को कोलाई भेट्ने छ, को कोलाई के गर्नु छ, सबलाई सम्झिनुपर्छ। फेरि यस्तो भएको छ केटा हो, आजकल प्राय विदेश रयल पयलहरू चाहिँ राजधानीतिर बस्छन्। अनि आएपछि सबलाई भेट्नुपर्छ, आएर अनि भनेन उतातिर चाहिँ मलाई मतलब हुन्न, उतातिर म जहाँ गएँ जे गरेँ होइन। अब राजधानी आएपछि फेरि सबलाई भेट्नु पर्यो, सब यतै हुन्छन्, अरू ठाउँ हुँदैनन्। हामी भेटेनस् बिर्सिगिस् ठुलो भएको छस् वाला दिन्छन् कि, त्यही भएर सम्झी सम्झी भेट्नु पऱ्यो नि त सबलाई। उनीहरूले सम्झिनु त सम्झिरहेको छैनन्, तर काठमाडौँ आएपछि नि भेटेनस् वाला कुरा दिन्छन् कि, त्यही भएर सम्झिरहेको छु म। बाटोभरि को कोलाई भेट्ने हो सम्झिँदै जान्छु, अनि भेट्नु पर्ला हिँड्छु। यही हो दर्शन गर्नु हजुरहरूले पनि टाढैबाट, यहाँदेखि नि पुग्न त धेरै माथि पुग्नुपर्छ, यहाँदेखि पनि पुग्न त धेरै माथि पुग्नुपर्छ, तर केबल कारको लागि जाने यहीँदेखि हामीहरू यहाँ गएर हिँड्दै सुन्तला जाँदाखेरि सुन्तला देखेर तल केटाहरूको जोस, फर्किँदा त बरु हिँड्दै आम्ला कति छ र ओह्रालो मात्र हो, सुन्तला खाँदै आम्ला भन्ने प्लानमा झरेको थियौँ केटा यार। कस्तो हो त, फेरि सम्झिरहनु पर्ने। ठिक छ, नसम्झ्यो भन्दा नि याद आउँछ केटा हो होइन त। गोर्खा पनि पुग्ने, गोर्खाको चटपटे किन त्यति मिठो थियो केटा हो न्या। ए आज मलाई यता साइडको याद आइरहेछ, गोर्खाको त्यो चटपटे किन त्यति मिठो थियो भने कति रुपियाँ खाइदिएको थियौँ बट्टा हामीले नि, 50 रुपियाँको पाउँथ्यो त्यो दिलोवाला चटपटे रे, 50को आउँथ्यो। कतिजना थियौँ हामी, 4जना हो कि 5जना थियौँ, कति सयको खाइदियौँ कि लास्ट धेरै खानु, खाना नखाने गरेर खाइदियौँ कि केटा हामी चटपटे यार, कस्तो हो त। ठिक छ ठिक छ, निस्किँदैछौँ। काम साम हान्छु भन्छ त यसले त। अनि यस्तो छ जिन्दगी लगेर त्रिशुली हेर्न रोकेको थियौँ भने के भन्नु, फोन आएर रोकेको थियौँ। अनि म आजकल फेरि सुध्रिएको छु कि, पहिला पहिला चाहिँ निस्क्यो भनेपछि फोन नै उठाइदिन्थेन, फोन त के उठाइदिने सिधै अफ गरिदिन्थेँ। मलाई झ्याउ लाग्छ कि हिँड्दाखेरि फोनहरू आयो, फोन हेर्नै मन लाग्दैन, त्यो भएर अब हिँड्दा हिँड्दै कुन मुडमा हिँडिरहेको हुन्छ, कुन सोचमा हिँडिरहेको हुन्छ मान्छे कि। अनि अहिले गफ गर्दाखेरि झन्नै पछि देखा बेला र न, अनि हिँड्दाखेरि कुन मुडमा हिँडिरहेको हुन्छु, अनि ठ्याक्कै फोन बज्यो भने मुड पनि चेन्ज भइदिन्छ। अनि फोन बज्यो कि केही न केही काम भएर नभएपछि अरू एक्स्ट्रा कहिले बजेन मेरो फोन। त्यही भए हुनाले म सिम नचलाई हिँड्थेँ। आजकल चाहिँ त्यस्तो भएको छैन, आजकल अलि राम्रो भएको छु। जति कुदेर उता साइडको गाडीहरू जितेर अगाडि आए पनि फेरि यस्तै हो केटा है। त्यही भएर म अब कुद्न छोडिसकेँ, बिस्तारै बिस्तारै जान्छु। जति कुदे नि हुन्न, उता अगाडिपट्टि सेम यस्तै एउटा लहरो जितेर आएको थिएँ, के के नै जित्यो जस्तो लाग्यो, फेरि यहाँ आएर सेम छ। छोडिदिउँ, यो पनि जितिदिउँ, जितौ जितौ केटा हो जितौ, संसार जित्ने हिँड्याहरू दुई चारवटा लहरो गाडी देखेर अड्किनु हुँदिन अरे। होइन अब पोजिसन बिग्रिएको छैन त, धेरै हतार पनि गर्न हुन्न सिकाएको केटा हो यसले। अहिले छिरेन भने के गर्ने हो भनेको छु। लिमिटमा लग्नु पऱ्यो कि केटा, लिमिटमा जानु पऱ्यो भन्नुपर्ने कुरा हो। के के होला, काठै काठै होला। त्यही भएर सब कुरा लिमिटमा लग्नु पऱ्यो केटा। छिटो जान खोजी पोजिसन बिग्रिन्छ, पुग्न त छिटै पुग्ला तर भर हुन्न, ढिलो गयो सबले छोड्छन्। त्यही भएर लिमिटमा, आफ्नो लिमिट गति सीमित गरेर हिँड्नुहोस्। बाबुले फेरि अर्को टेन्सन होला नि, कोहीलाई के टेन्सन कोहीलाई के टेन्सन, होमवर्क गरेको छ छैन।
आज सोध्ने होला नि, सोधेर पिट्ने जमाना सक्यो कि छ अझै? सोधेर पिट्छन् होला नि। पहिला पहिला त हामीलाई सोधेर पिट्दै केटा हो, त्यसपछि त्यो स्कुल छाडेर गएपछि होमवर्क पनि नआउने स्कुल गएको थियौँ। अनि होमवर्क पनि नदिने स्कुल गएको थियौँ, नदिने भन्दा नि नगर्नु पर्ने। त्यसपछि त त्यो जमाना छोडिदियो। के अरे त्यो एउटा कुन गीत थियो अरे जिक्छ त्यो, अरे हल्लाउन छिरे म केडिएमसिडी के, पर्दैन पर्दैन फेरि डिजे भिड बजा मेरो भनेर पछि डिजे राखेको छु, गीत सम्झिन साथ बजाम भन्छन् फेरि। हो यतिको त एउटा साथी राखेर हिँड्नुपर्छ लङ राइडमा, डिजे गीत बजा मेरो। मैले सोचेको कुरा हो केटा हो, भन्न त नहुने हो। अहिले मेरो बाइकले सुन्यो भने अहिले हर्कत देखाउन लागि जान्छ, नभएपछि फुल ट्याङ्की हाल्यो हामी यहाँसम्म आएछ बट्टा यो त नि। मैले बल्ल सम्झेँ, अब यसले सम्झिन्छ अनि यसले सम्झिन सकिन्छ फेरि, त्यस्तो छ वातावरण। त्यही भएर यसलाई नसुनाइ भने हजुरहरूलाई। ए हस् हस्, जानुहोस् जानुहोस् जानुहोस्, युपीदेखि आउनु भएको रहेछ, जानुहोस्, ढिलो भयो होला। ओ हेलो हेलो, ठिक छ, जान्ने। हल्लाउन निस्केमा केडिएमसिडी हो केटा हो, हल्लाइदिने हो कि काठमाडौँतिर भएकोले कमेन्ट गरेर आएको भेटेर त हामीलाई रे के फेरि त्यति दिन सक्ने भएको छ फेरि आजकल अलिअलि चहल पहल खनखान चल्दो रहेछ नि केटा यता त खनखान। त्यही भने कि पहाड साड यसरी फोर्नुपर्छ क्या यार भनिरहन्छु नि मैले, डङ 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 हान्नुपर्छ भनेर यही हो। यतातिर फेरि पुरा जाम लाग्यो होला, फोनमा मात्र खुल्या छ। ए गाडीहरू धेरै हुन्छन्, अड्डी जान्छन् कि नन रफ्तारमा हिँडेर मात्र हुन्छन् होइन, रोकिरहनु परेको छ। हामी बाइकवाला भएर सर छिरिरहेको छौँ, हामीलाई मतलब छैन। अब यो लास्टमा अड्ड्या हो यहाँनिर युवाला यसका मान्छेहरूलाई त बाटो बन्न लागेको रहेछ, बिग्रिया रहेछ लाग्छ नि अगाडि। ए यहाँको लागि 5-10 मिनट 5-10 मिनट जाममा परिरहेको थियौँ। भन्नुको मतलब यो हो, अगाडि त्यस्तो भए हुन्छ, यिनीहरूलाई रोकिरहनु पर्छ। मलेखुतिर आयौँ केटा हौ, मलेखुतिर चिया खानु पर्यो। त्यतातिर सेल नपाइया हुनाले हामीहरू चिया र सेल खान तिहार आउनु लाग्यो, त्यही भएर। ए सर थाकी जाने यार केटा यार। ल त्रिशुली हेर्दै यता बसौँ भनेर केटा हो। ल निस्किनु लाग्यौँ अब, खाना खाने टाइम भइसकेको रहेछ केटा, तर हामीहरू भर्खर उठ्यो हुनाले बिहान छिटो आजकल खाना खान मन लाग्दैन, त्यही भएर खाजा खाएर निस्क्यौँ। मलेखुका माछा भने यही होला नि, पुरै सुकुटी बनाएको छ, सुकुटी। जान्छौँ केटा हो, राजधानी पनि पुग्ने छ। खुसी भएर जिउनुहोस्, यहाँ साँझ मात्र होइन जिन्दगी पनि ढल्किरहेको छ अरे। सयो जिन्दगी फेरि कहाँ आउँछ र घुमेर, त्यो पल पनि घुमेर। साँझ मात्र होइन, साँझको बेला तिमीलाई पर्खी बस्यो भने कि सुन केटा हो गएर आफ्नै बाटोमा होइन। म त दिनभरि नसामा रातभरि नसामा त्यही नसाको सुरुमा तिमीलाई बिहानदेखि निकुरी बसेवाला। यतातिर टनेल बन्ने कार्यक्रम चालु थियो नि केटा, अलि पहिलादेखि हो त्यो टनेल सुरु भयो भएन, कहिले हुने हो, त्यो टनेलभित्र पनि छिर्न पाए हुने भन्ने रहर धेरै पहिलादेखिको केटा हो। धनगढीको, धनगढीदेखि साँझै हिँडेको गाडीहरू होला नि, यिनीहरू अहिले यहाँ आइपुग्यो, अलिक टाढा त पर्छ। कति घन्टा लाग्छ होला? खप्तड त्रिवेणी भन्ने तिनवटा खोला त कविको पछाडिको पेजमा आउँथ्यो नि यसको खप्तड त्रिवेणीको फोटो केटा हो। खप्तड पनि राम्रो छ, एकदम राम्रो छ अरे खप्तड पनि, नगएको नि। धनगढीदेखि यहाँ आउन कति घन्टा लाग्ला? 13, 14, 14-15 घन्टा त लागिजान्छ होला होइन। टक्क गोलेको बाइक पनि सँगसँगै हामी सँगसँगै काठमाडौँ जाँदैछ। त्यो बाइक लास्ट बलियो हुन्छ केटा यार, यसको त गर्न पनि केही पर्ने हुन्न, बिग्रिँदा नि बिग्रिन्न, केही नि गर्दैन हौ यो बाइक त। कस्तो हो त केटा, चलाउनै झ्याउ लाग्यो यार, धुलै धुलो धुलै धुलो धुलै धुलो, यस्तो बनेछ त नि केटा यहाँ त। अरे अरे सुरुङ सुरुङ चालु भयो केटा हो, माथिको पनि भएछ कि के हो
चालु भयो। कहाँ हो?
कि सुरुङ भने ए सुरुङ रहेन त नि केटा, सानो सानो सुरुङ, सानो सानो सुरुङतिर रहेछ। कस्तो मजाको आवाज आउँछ सुरुङभित्र, दामी बनाइदिएको छ। यो पनि सुरुङ हो,
कस्तो गा जस्तो मान्छे त
यो के हो फेरि? यो पनि सुरुङ हो र?
टनेल छ।
ठिक छ ठिक छ। यो हुँ काठमाडौँ निस्किने हो कि के हो? सीतापाइलातिर हो कि कहाँ निस्किने अरे नि हल्ला सुन्थ्यो। उतै माथि निस्किने हो कि अलिकति हो? त्यो सिद्ध बाबाको छ नि पाल्पा जाने भन्थ्यौँ नि हामीले, होइन अरे पाल्पा, त्यो यतापट्टिदेखि उतापट्टि निस्किने अरे, होइन अरे पाल्पा।
होइन।
स्क्याम खाथ्यौँ नि केटा हामीले, ल त दामी बनाएछ यार। अब त आइपुग्यो केटा हो, बिस्तारै गए पनि। जहिले यो रोड जहिले जाम हुन्थ्यो, जहिले जाम होमा, जहिले के जहिले जाम। यो सुरुङदेखि माथिपट्टि थानकोटसम्म बिस्तारै बिस्तारै जानु पर्थ्यो, आज चाहिँ छैन होला। हामीहरू सिधा गएर फर्स्टमा नुहाउँछौँ, त्यसपछि बल्ल भेटघाट समारोह, त्यसपछि नै। ए यस्तो खाली हुन लागेछ नि यताको बाटो, कि दिउँसोमा मात्रै खाली हो? एकदम खाली देखिन्छ त, यस्तो त होइन। सायद म अर्कै राजधानी ए भइगयो भइगयो सुरु भइगयो। यही त नदेखेर राजधानी छिर्दा यत्तिको भएन भने मजा आउँदैन थियो, किन खाली छ त भन्दै थिएँ म। आयो केटा हो, थानकोट आइयो। काठमाडौँ छिर्न अलिकति डर लागेको थियो केटा हो, आशिका दिदी हुनुहुन्छ भनेर। फेरि हेर्दा त के गरे भाइ के गरे गर्न आउनुलाई नि डरमा। अनि दिजु चाहिँ चितवन गइसकेको रहेछ अरे, मिस you दिजु, भेट्ने ठुलो रहर थियो। छिर्यो अब लगभग, यसपछि ट्राफिक रुल्सको एकदम फलो गर्नुपर्ने हुन्छ। अब खासै चिटिङ गर्ने बानी केटा हो, अलिअलि चाहिँ कन्फ्युज हुन्छु कि म यो हाम्रोतिर ट्राफिकको नियम अब त्यस्तै हो, बुझ तिमीहरू। होइन अब यतातिरमा के को के को के को काटिदिनु, चिट काट्यो भन्यो भने मतलब त हुँदैन थियो। यहाँ फेरि बग्गी खान लाग्छ क्या, गएर टिभी देखाइदिन्छ, टिभी, डर त्यहाँ छ। त्यो भावनाले अब चाहिँ सतर्क भएर हिँड्नुपर्ने हुन्छ हामीहरू। अनि अर्को कुरा के भनेपछि हामीहरू अहिले चाहिँ राजधानी आइसक्यौँ होइन, तर जाने कहाँ हो भन्ने कुरा छ कि केटा हो। मतलब अब ब्यागहरू ल्याएर आयो भनेपछि प्लानिङ हुन्थ्यो आज चाहिँ यता बसौँला भन्ने, कि त अब हाम्रो उतै घरतिर साइड भएपछि सिधै घर जाने प्लान हुन्थ्यो। राजधानीमा यति रमाइलो छ कि जहाँ गए पनि हुने, अब कहाँ जाऊँ भनेर प्लान गर्न छुट्याउन गाह्रो छ। पुरै रोड वान्टेड देख्दै थिएँ, रोड वान्टेड। यो पनि कसले बनाइदियो, बवाल बनाएको छ यो पनि। अनि ग्वार्कोको पनि त यो बाइपास खुल्या छ अरे केटा, त्यहाँ पनि जानुपर्छ। अब बल्ल तिमीहरूको दादा चाहिँ राजधानी छिर्यो। अब यसो सोचेको छु ट्राफिक नियमहरू तोड्दै मलाई नसिकाउनु, मलाई नसिकाउनु, म यति जिल्ला घुमेको छु भन्नु पर्ला कि के हो? कन्टेन्ट के दिने रहेछ कि? पागल भएको छ, पागल हान्छु पागल हान्छु भन्दै पागल भएको छ भन्लान् कि दिने हो? ए केटा कमेन्ट गर त्यस्तो। ओहो दाजु यार, यस्तो गर्न मलाई अप्ठ्यारो लाग्छ है केटा, त्यही भएर रोकिदिन्छु, नत्र अब कमेन्ट गर है तिमीहरू, चाहियो कन्टेन्टवाला चाहियो भनेपछि कमेन्ट गरिदिइराख। गएर दुई चारवटा कतैसित ट्राफिक रुल हामी तोडेर पनि अरू कन्टेन्ट के के हुन्छ लेखिराख, सब गर्ने। इस शहर को ए हुआ क्या, कहीँ राखे तो कहीँ धुवा धुवा। छिराइदिने भन्यो फेरि। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, ऊ यता छिराउँछ। यो कस्तो ग्रिन हो त, 220 पनि पुरै ग्रिन छ त, डोमिनार भनिरहेको थिएँ मैले अघिदेखि। सही हो सही हो। है जहाँदेखि हाल्दै नि हुन्छ केटा, छिराउन चाहिँ पर्फेक्ट हुनु पऱ्यो यतातिर, ए जहाँ छिराइदियो नि हुन्छ। आज चाहिँ जिउ थाकिया छ, मलाई चलाउनै मन लागेको छैन आज त, मलाई बाइकै चलाउनु मन लागेको छैन। अब कुरेको कुरे कुरेको कुरे कुरे हामी कतादेखि कहाँ जाने रहेछ प्लानिङ भएको छैन त केटा। यतादेखि लसुक्क तल जाउँ पहिला, तल त गएर सोचौँला नि। आनन्दले गर हो क्या, पहिला त रेस्ट लिगाउँ रेस्ट। कलङ्की आइपुग्यौ हामीहरू चाहिँ नि, कलङ्की आइपुग्यौँ। सिधै जाने रहेछ कि बस पार्कतिरदेखि?
छोडिदियो बसपार्कतिर, सिधै छोडिदियो बसपार्कतिरदेखि जाउने। ल कलङ्की अहिले हामीलाई रहेछ भने रोक्छ क्या अघि
तल जाने बाटो छैन।
यो तल यतिदेखि हो। ल केटा हो, कलङ्की आइपुग्यौँ हामीहरू चाहिँ। अब बसपार्कदेखि घुम्दै जान्छौँ, बुझ्यौ? यो होला नि राजधानी छिर्यो के गर्दा गर्दा जिस्किँदा जिस्किँदै। हिजो हामी घोराइतिर जिस्किरहेको थियौँ, आज राजधानी जिस्किँदैछौँ। जिस्की जिस्की
हेर त अगाडि
बल्ल त काठमाडौँतिर जस्तो लाग्यो। अझ घ्याचे घ्याचे रोकिँदै रोकिँदै ल है केटा, ल है कहाँ जान्छ अहिले हेरौँ ल है केटा है। ल है फिक्स भयो केटा, हाम्रो कहाँ जाने फिक्स भयो। हामी अब लाग्यौँ। पहिला पहिलातिर अलिअलि नाम याद हुन्थ्यो केटा यतातिरको ठाउँ ठाउँको, अहिले त मैले लगभग भुलिगएको छु नि। बुद्धलाई सम्झेर एकछिन शान्त बस्नुहोस्। यहाँदेखि माथि चाहिँ स्वयम्भू केटा, मैले के भनिदिनु पर्ला र नि राजधानीको बारे तिमीहरूले के दिनु दौडा दौडा राजधानी बारे त के दिनु पर्ला र तिमीहरूलाई मैले नि? नथिङ टु से केटा हो। हेर तिमीहरू त्यति हो। अब स्वयम्भू घुम्न जाने यो जाने पनि हुँदैन आजकल। त्यो स्वयम्भूमा आजकल फोटो भिडियो हान्न छोडी कि हान्छन्? एक्कासी एक जमाना त उर्लिन्थ्यो त नि क्यामेराले फोटो भिडियो हान्न स्वयम्भूमा। त्यही चलन चल्ती कपी चाहिँ भयो हाम्रो ठाउँतिर, मतलब त्यही चलन चल्ती कपी चाहिँ भयो धेरै ठाउँमा। स्वयम्भूदेखि सुरु भएको कुराहरू स्वयम्भूमा छ कि नै भनेर हामी चाहिँ नि माछा पोखरीतिर आयौँ केटा हो होइन। यो चाहिँ बस पार्क भयो। जाने हो ओ त जाने हो, ओ त जाने हो। दाइ रुम चाहियो रुम। यहाँ
एउटा फोटो डक्टर
डाक्टर खले खै म चिन्दैन। दाइ जाने हो, ए दाइ जाने हो, जाने हो। दाइ रुम चाहिन्छ रुम, त जाने हो। गर्न यो ठाउँमा को कोलाई आछन् केटा हो? जाने हो मात्र होइन कि हान्ने हो। दाइ हान्ने हो गर्छन् हौ। केटा यार। ल बस पार्कतिर छिर्यौँ हामीहरू चाहिँ। ल ए अलि अस्ति यही आए जस्तो मान्छु, फेरि वर्ष कट्यो जस्तो नि मान्छु फेरि। त्यो यो समय बितेको थाहै पाइन केटा। अब यो ठाउँमा जाम नपरे कहाँ परोस् काठमाडौँमा नि? यतिमा चाहिँ जाम पर्नै पर्ने हुन्छ यो ठाउँमा चाहिँ, जहिले हो जहिले। लागिहालौँ लाइनमा लागौँ, त्योभन्दा अघि खासै छैन होला। अब कति मिनटको पो हो? ल हेर केटा, यो सुकेधाराको बिल्डिङ पनि यत्रो भइसकेछ मा। योभन्दा पहिला बन्दै थियो, योभन्दा पहिला म जहिले आएको थिएँ त्यति बेला बनिरहेको थियो। साबै केटा हो, एउटा चाहिँ बवाल लाग्छ, आफ्नै लाग्छ, कसो रोक्दैन। नत्र यहाँ पनि रोकिनु पर्थ्यो एकछिन यसरी। यतातिरका कप्सहरू के तिन फुली लाउनेहरूले पनि जाम हटाइरहेको छ, बुझ न। तिन फुली लाउनेले हाम्रोतिर सम्झ्यो त तिन फुली लाउने भयो भने त सिधै कल मात्र होइन त। तिन फुलीको पनि त्यो हो क्या, काम भने काम हो सबको भन्न खोजेँ। केटा हो केटा हो केटा हो। ए थाकिसक्यो केटा, ज्यान अल्छी लागेको छ। अगाडि फेरि गौशालानिर जाम पर्ने होला यत्रो होइन। भोलिदेखि चाहिँ जाम लागोस्, म त्यो अनुसारको प्रिपेयर हुन्छ माइन्ड पनि। आज यार अल्छी लागेको छ, मा कुदेको कुदै गर्नु परेको छ। त्यस्तै हो त। ए यहाँनिर ओयो छ, सरी केटा हो। आयौँ हामी गौशालातिर, पशुपतितिर। दर्शन त बाहिरदेखि गर्नु नि त होला र। ए यहाँको गेट जहिले बनिरहने हो कि? आउँदाखेरि के के चेन्ज भयो हेरिरहेको छु, यो गेट उस्तै रहेछ, गेट नेरोको बाटो क्या। ल टाढैबाट पशुपतिनाथलाई चाहिँ हाम्रो दर्शन है। जिउँदै हुँदा पनि जाने है, मरेपछि पनि जाने अरे क्या पशुपतिमा। ल दर्शन गर्नु सबजनाले, इन्जोय हजुरहरूलाई। अनि काठमाडौँतिरको बाटो यत्तिको खाली देख्दा शङ्का लाग्छ मलाई केटा हो, सिधै भन्दा यत्तिको खाली देख्यो भने चाहिँ मलाई शङ्का लाग्छ, मा किन के भयो, रोकिनु पर्ने म कुदेँ कि लाग्छ। त्यो खाली खाली छ यतातिर। हो यहाँ गल्फ खेल्छन् कि केटा हो। गल्फ भन्ने गेम चाहिँ महँगो गेम हो अरे, माडेहरू मात्र खेल्ने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, केटा विमान होइन होला, विमान होला। त्रिभुवन अन्तर्राष्ट्रिय कतिको सपना होला भित्र छिरेर उडेको उडै हो नि होइन। कसैलाई रहर कसैलाई बाध्यता यो गेटभित्र छिर्न त मेरा पनि दुई चारजना यो गेटभित्र छिर्यो भने केटा निस्केकै छैनन्। भित्र ब्ल्याक होल छ कि भनेको छु, छिर्या मान्छे ननिस्किने। अलि पछि अर्को एउटाले छिराउनु जाँदैछौँ भित्र, छिराएपछि फेरि बाहिर निस्किने हुन्न। छिर्न नपाउने हो कि के हो र? केटा हो, हामी चाहिँ हेरेरदेखि भित्र हो, एकदम जाम पार्दियो जस्तो छ। छिर्दैन नि हो, छिर्दैन नि हो, छिर्दैन नि हो, बाल मान्दैन म। ओ हेर कस्तो हो त छिर्न पनि नि। ठिक छ, यहाँदेखि नासा कलेज के के कलेज थियो म त अनि अलि अस्ति भर्खर आए जस्तो मान्छु, वर्ष बित्यो रे, सेम छ, नो डिफरेन्स। पुजु र म चाहिँ केटा हो, साँझ साँझ चिया खान जान्थ्यौँ त्यहाँ, हो र क्याफे त्यही हो। त्यो देख्यो खुल्या छैन होला केटा, नत्र त्यही हो त्यो हो र क्याफे। त्यो बानेश्वर मल्टिपल क्याम्पस यही भयो, बाँकी चाहिँ त्यही खान्न हामी कता हो ल। यो क्लिप पछि आउँछु। This the place we used to love, this the place. यो मात्र खोलिदिउँ ठिक छ नि, यतापट्टि खोलौँ। ठिक छ केटा हो, एकछिनलाई चाहिँ निस्किहाल्दैनौँ हामीहरू, त्यही भएर पकड, त्यही भएर राखेर एकछिन शरीरले त पुरा रेस्ट खोजेको छ। रेस्ट भन्दा नि पहिला त फ्रेस हुन खोजेको छ नि, नो रेस्ट, रेस्ट गर्ने समय सकिसक्यो। के हो डर देखाउँछ त्यहाँ यतिखेरसम्म चल्दै आएर। ऊ ल पास इन्जोय साथीभाइहरू। छैन त फोहोर हेर त धुँदैमा आइपुग्यौँ, यसलाई नि एक चुप्पा दिउँ नि ल।
अब चाहियो है।
होइन आउनु त आयो नि यहाँसम्म, हेर त कहाँ कहाँ अड्डिया छ। यो ठाउँ चाहिँ लगभग भ्लग 2 वर्ष अगाडि हेर्ने मान्छेहरू 2 वर्ष भइसक्यो, 1-1.5 वर्ष अगाडि दुई ठ्याक्कै पुगेको छैन होला। ल ब्याक टु the form. यो मिलाएन छु फेरि यस्तो छ केटा, हल्का फ्रेस भएर रे क्या। यो कपाल किन यो भित्र गएछ कस्तो यसमा देखे कि के हो केटा, यस्तो देखिन्छ थोडा त यस्तो हिँड्छु। अलिकति फ्रेस भएर हामी बौद्धतिर एकछिन खाजा खान बौद्धसम्म अरे क्या, त्यस्तो होइन एकछिन बौद्धतिर भाइहरू बहिनीहरू को को छ भेटौँ भनेर आएपछि सबलाई भेट्नु पऱ्यो। बौद्ध जान निस्केको केटा हो एकछिन। अलिअलि हाम्रो मामाहरूले चिट काट्न बसिरहेको थियो स्पिड चेकिङमा, घरै मान्दैन कि यार, कति बेला के भनिदिन्छ, टिभी हेर्न पठाउँछ अन्त टेन्सन हो मलाई, अरू त बालै मान्दैन थियो। केटा यहाँ राख्न आउनुपर्छ बौद्धमा, बौद्ध छिर्दा उतापट्टि हामीले एउटा स्किमै खोजेको थियौँ जमानामा आकाश र हामी हुँदा, बौद्ध चाहिँ छिर्ने तर उतापट्टि साइडदेखि क्या, बौद्धको पछिको साइडदेखि जाने, खासा चाहिँ खाने, बाइक त्यही राखेर हिँड्दै आउने हुन्थ्यो। अब चाहिँ त्यस्तो अलिक नमिल्ने छ, नमिल्ने भन्दा पनि यतै बाहिरै गेटतिर भावनाले ठिक छ।
लियो यार त।
ल भेटघाट समारोह हुँदैछ बारकोटतिर। बारकोट होइन बवाल छ अरे, कपडा लिन आऊ। ए बौद्ध आएपछि आफ्नो ठाउँतिर त छिर्नु पऱ्यो केटा हो, फेरि थाहा भयो होला।